दोस्रो शमूएलको पुस्तक 5 अध्याय मिठो घटना आज तपाईँलाई बताइरहेको छु। यसरी भन्छ, दोस्रो शमूएलको पुस्तक 5 अध्यायको 17 देखि 25 पदसम्म ठक्कै लेखेर चाहिँ राखिराख्नुहोस् तपाईँले। कुनै दिन तपाईँलाई मौका पर्यो भने, तपाईँलाई सम्झना र याद आयो भने तपाईँले पढ्न सक्नुहुन्छ त्यो दिन। तर यतिखेर नोटमा मात्रै लेख्नुहोस् न, अनि मलाई हेर्नुहोस् ल। साह्रो अनुहार हेर्न मन लाग्यो तपाईँको आज, किनभने तपाईँ प्रभुको शक्तिशाली सेवक हुनुहुन्छ। आमेन। शक्तिशाली सेविका हुनुहुन्छ। 1740 जनाको बिचमा उभिएर तपाईँ बोल्नु भएको छ, साह्रो गर्व फिल भयो। तपाईँ 1700 मानिसको अगाडि उभिएर आफ्नो जीवनको गवाही तपाईँले सिकेको कुरा बताउँदै हुनुहुन्छ। या त 17 गुणा हुन्छ, डबल हुन्छ, त्रिबल हुन्छ, गुणात्मक रूपमा वृद्धि हुन्छ। एक दिन परमेश्वरले त्यो ठाउँमा पुर्याउनुहुन्छ। अनि म आदर गर्छु तपाईँलाई, त्यो व्यक्ति हुनुहुन्छ। अब सुन्नुहोस्, मलाई हेर्नुभयो, ल भन्नुहोस्, मेरो कतिवटा नाक छ?
एउटा।
नहेरिकन भन्दैछ, के भयो? मैले पढेँ ल। यसरी भन्छ, दाउद इजरायलमाथि राजा अभिषेक भए अनि जब पलिस्तीहरूले सुने तब उनीहरू सेना लिएर दाउदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाउद गढीमा ओर्लेर गए। पलिस्तीहरू आएर रपाईहरूको बेसीमा फैलिएर बसे। तब दाउदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरौँ के तपाईँले यिनीहरूलाई मेरो हातमा सुम्पिनुहुनेछ? अनि परमप्रभुले जवाब दिनु, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाउदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पङ्क्तिलाई भत्काइदिनु भयो। यसैले यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यहाँ छोडे अनि दाउद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलिएर बसे। दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर र घुमेर लहरे पिपलहरूका सामुन्ने पछितिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलहरूका टुप्पामा हुरु हुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए। सबैले भन्नेछौँ, अझै ठुलो स्वरमा, अलिकति ठुलो स्वरमा। दुश्मन त तपाईँको आमाले भक्कै लड्छ। कस्तो लड्छ अरे? अझै एकचोटि भन्ने, भित्रैबाट, साँच्चीकै भित्रबाट, अझै भएन, अझै भित्रैबाट। एकचोटि दाउदको लागि ताली बजाउँ। माथि बसेर हेर्दै होला नि दाउदले, वाह ताली बज्दैछ मेरो लागि, खुसी हुँदै होला, मेरो लागि के बज्दैछ? ताली बज्दैछ। यो एउटा घटना घटेको छ, म तपाईँलाई बताउँछु। अब यो के घटना घट्यो भन्दै गर्दाखेरि जब दाउदको जीवनमा यो घटनाहरू देखा पर्छ, दाउद चाहिँ राजा भयो भन्ने कुरो जब दुश्मनले खबर पाउँछ, कसले खबर पाउँछ अरे? खबर पाउँछ। अब खबर पाइसकेपछि के हुन्छ भन्दै गर्दा दाउदलाई खोज्न निस्के अरे, खदामाला लिएर होइन है। दाउद राजा भएको खबर दुश्मनले सुन्छ अनि दाउदलाई खोज्न निस्के अरे, दाउद कहाँ गयो भनेर खोज्न निस्किँदै गर्दा यत्रो यत्रो के भन्छ त्यो मालाहरू बनाएर लिएर गएको हुन्छ। किन तपाईँ राजा हुनुभयो, हामीलाई बडो खुसी लाग्यो, धन्यवाद भन्नको लागि हो। कि परिस्थितिहरू खदा र माला लिएर गएको राजालाई दाउद राजा भयो, अब हामी खदा मार लाउँछौँ भनेर गएको हो। किन खोजेको रहेछ? किन खोजेको रहेछ? मार्नको लागि। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ यहाँ यो छतको मुनि बस्नु भएको छ, तपाईँले पो परमेश्वरको शक्तिशाली कुरा सुन्नु भएको हो। कसले अरे? तपाईँले सुनेको हो, तर त्यो बाहिरकोले सुनेको छैन नि त। तपाईँसँग सँगै कलेजमा पढ्ने, स्कुलमा पढ्ने तपाईँको साथीले सुनेकै छैन कि सुनेको छ? सुनेको छैन यो कुराहरू, होइन र? हिजो तपाईँसँग सँगै खाएर बस्ने सुनेको छैन, तपाईँले पो सुनेको त। यो भित्रको रहस्य कुरा त। अन्त नसुनेकोले के गर्छ भन्दै गर्दा अब सुन्नुहोस् है त। जब राजा चाहिँ दाउद भयो, सरी, दाउद चाहिँ राजा भयो भन्ने कुराहरू खबर सुन्यो, सुनिसकेपछि के गरेछ भन्दै गर्दा तपाईँलाई थाहा छ, त्यो परिस्थितिहरू चाहिँ सेना लिएर के गरेछ, अब यत्रो माला बनाएछ, अब माला लगाइदिन्छु भनेर होइन, यसलाई मार्नुपर्छ भनेर खोज्न निस्क्यो। अब कुरा बुझ्दै हुनुहुन्छ? मार्नका लागि निस्के उनीहरू। दाउदले कुरा सुनेछ, के सुनेछ रे? मलाई मार्न आउँदैछ भनेर चाहिँ कहाँ गएछ भन्दै गढीमा ओर्लेर गए भन्छ। कहाँ अरे? यसो विचार गर्नुहोस् त, दाउद कहाँ गएर ओर्लेर भाग्यो भनेर लेखेको छैन है। दाउद चाहिँ अब त्यो कुरा सुनेर भाग्यो भनेर लेखेको छैन, गढीमा ओर्लेर गए भन्छ। यहाँ चाहिँ मैले तपाईँलाई यसरी बताउँ, गढी भनेको यस्तो ठाउँ हो। कस्तो ठाउँ रे गढी भनेको? जहाँ तपाईँको जिन्दगीको सबै परिस्थितिलाई बिर्साउने ठाउँ हो। तपाईँको जिन्दगीको परिस्थिति, अवस्था, गाह्रो साह्रो सबै कुरा बिर्साउने ठाउँ चाहिँ गढी हो। दाउद चाहिँ यो खबर सुनेर भागेको छैन, ओर्लेर आफ्नो स्थानमा गएको छ, गढीमा गएर बसेको छ। अनि यसरी भन्दैन बाइबलले, ऊ गढीमा गइसकेपछि गढीमै गयो भन्दैन। ती परिस्थितिहरू चाहिँ गढीमै जान सक्दैन। अनि उनीहरू चाहिँ दाउद चाहिँ त्यो खबर सुनेपछि भागेन, गढीमा गएको छ। अर्को कुरा यसरी भनौँ, ऊ चाहिँ त्यो परिस्थिति आउँदै गर्दाखेरि नि परमेश्वरको उपस्थितिमा बसेको छ। आमेन। परमेश्वरको उपस्थितिमा बसेको छ, प्रार्थनामा बसेको छ, परमेश्वरको मानिसहरूसँगको सम्बन्धमा, सङ्गतिमा बसेको छ। अनि 18 पदले यसरी भन्छ, पलिस्तीहरू आएर रफाईहरूको बेसीमा फैलिएर बसे। किन त्यहाँ बसे भन्दै गर्दाखेरि चाहिँ एक दिन त्यो गढीबाट निस्किन्छ। कहाँबाट निस्किन्छ अरे? अनि यसरी भन्छ, रफाईहरूको बेसीमा बसेको छ पलिस्तीहरू चाहिँ, किन भन्दै गर्दा त्यो गढीबाट एक दिन निस्किन्छ, निस्किएपछि हामी यसलाई मार्छौँ। त्यहाँ भइन्जेल त हाम्रो केही पनि लाग्दैन, तर जुन दिन दाउद त्यो ठाउँबाट निस्किन्छ हामी मार्छौँ त्यसलाई। ठुलो दाउमा त्यो बेसीमा बसेको छ, रफाईहरूको बेसीमा बसेको छ, पङ्क्ति पङ्क्ति लाएर बसेको हुन्छ। र तपाईँलाई थाहा छ दाउदले के गर्छ 19 पदमा, तब दाउदले परमप्रभुलाई सोधे। सबैले भन्दैछ आमेन। गढीमा बसेर नि चुप्प लाएर निदाएन दाउद, परमेश्वरलाई सोध्छ, म के गरौँ प्रभु, म के गरौँ, अब परिस्थिति यस्तो आएको छ, म के गरौँ। धेरैपल्ट हामी प्रभुलाई सोधी पठाउँदैनौँ। गढीमा त हामी पुग्छौँ, सुरक्षित ठाउँमा त हामी पुग्छौँ, तर हामी प्रभुलाई सोध्नै बेसी पठाउँछौँ, प्रभुलाई भन्नै बेसी पठाउँछौँ, प्रभु म के गरौँ। सुरक्षित ठाउँमा त हामी पुग्छौँ, तर कतिपल्ट हामी प्रभुलाई सोध्नै बिर्सी पठाउँछौँ। मिठो कुरा दाउदले भन्छ, परमप्रभु सोध्छ। तब दाउदले परमप्रभु सोधे, म पलिस्तीलाई आक्रमण गरौँ, के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु हुनेछ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म पलिस्तीलाई तेरो हातमा सुम्पिदिनुहुनेछ। दाउदले उत्तर पाउँछ। आमेन। धेरैपल्ट हामीले उत्तर किन नपाएको भन्दै गर्दाखेरि नि सुरक्षित ठाउँमा त हामी छौँ, तर त्यो ठाउँबाट हामीले सोध्नुपर्ने कुरा चाहिँ बिर्सी पठाउँछौँ।
त्यो ठाउँमा पुगेर हामी प्रभुलाई सोध्नुपर्ने कुरा चाहिँ बिर्सी पठाउँछौँ। प्रभुलाई सोध्नुपर्ने कुरा, प्रभु म गरौँ कि नगरौँ, म के गरौँ, तपाईँ के भन्नुहुन्छ? हामी प्रभुको सल्लाह लिन चाहिँ मन पराउँदैनौँ। त्यसपछि हामी आफ्नो बुद्धि चलाउँछौँ अनि आफ्नो बुद्धि चलाउँदै गर्दा कतिपल्ट हामीलाई अप्ठ्यारो पर्छ, कतिपल्ट त्यो कष्टको सामना गर्नुपर्ने हुन्छ तपाईँ र मलाई। तर यो बेलुकी आज म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, दाउद गढीमा गइसके पछाडि सिरानी लाएर सुतेन, बल्ल ढुक्क भयो भनेर उसले परमप्रभुलाई सोधेको छ। आमेन। परमप्रभुलाई सोधेको छ, प्रभु म के गरौँ, तपाईँ के भन्नुहुन्छ? 20 पदले यसरी भन्छ, तब तिनी उक्लेर गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाउदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पङ्क्तिलाई भत्काइदिनु भयो, यसैले यस ठाउँको नाम बाल पराजिम राखियो। अर्को रहस्य कुरा तपाईँलाई बताउँ, 21 पदमा आउँदै गर्दा पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यहीँ छोडे अनि दाउद र तिनका मानिसले ती लगे भन्छ। अब बिचको अर्को पनि घटना छ यसमा, लगिसके पछाडि कता कता के के मिलेन, उनीहरूको जीवनमा पनि उतार चढाव आएको छ, उतार चढाव आएको छ। जित्यो तर उनीहरूले के लगे, छोडेको सबै सरसामान लिएर गए। 22 पदले भन्छ, पलिस्तीहरू फेरि आएर रपाईँहरूको बेसीमा फैलिएर बसे। कुरा बुझ्दै हुनुहुन्छ? जितेर आक्रमण त गर्यो, पलिस्तीहरू भाग्यो, तर पलिस्तीको सबै सरसामानहरू मूर्तिहरू भन्छ बाइबलले, अरू पनि थुप्रै कुरा छ त्यहाँ, लगे भन्छ सबै कुरा पोका पारेर। उनीहरू लग्दै गर्दा के भयो भन्दै गर्दा त्यो पलिस्तीहरू नि फेरि आएर रपाईँको बेसीमा आएर के भरे फेरि पङ्क्ति लाएर बसेको छ। हामीले छोड्नु पर्ने कुराहरू कतिपल्ट छोडी पठाउँदैनौँ। कहिलेकाहीँ वचन सुन्दा सुन्दा यस्तो लाग्छ वचनले तपाईँ मलाई म छोडिदिन्छु, तर वचन सुनिसकेपछि फेरि बिर्सिँदा हाल्छ, त्यही बोकेर गएको हुन्छ। अनि पलिस्ती तपाईँकै अगाडि फेरि अहिले बाहिर निस्किन्छ र बाइबल धेरैपल्ट यसरी भन्छ, ऊ चाहिँ गर्जने सिंह अझै बस्छ भन्छ, ढोकामा उभिएर बस्छ, कतिखेर निस्किन्छ खाइहालौँ भनेर अरे। अनि 22 पदमा आउँदै गर्दाखेरि, 22 पदमा आउँदै गर्दाखेरि ती पलिस्तीको सेनाहरू भागेन, कति त मर्यो, मरेर त मरेको, त नमर्नेहरू फेरि के गरे, आएर बसेको छ फेरि। कसले गर्दा भन्दै गर्दाखेरि उनीहरूले जो नगर्नुपर्ने कुरा छ त्यो गरिपठाउँछ। लोभ भन्ने कुरा हाम्रो जीवनमा डरलाग्दो लाग्छ। कस्तो लाग्छ अरे? लोभ गर्नुहोस्, तर यति पनि नगर्नुहोस् जहाँ परमेश्वरलाई भुलेर लोभ गर्ने कुराहरू। लोभ गर्नुहोस्, तर परमेश्वरभन्दा तपाईँको लोभ चाहिँ ठुलो नबनाउनुहोस्। थुप्रै कुरा देखेँ नि त यिनीहरूले पनि जितेपछि, युद्ध जितेपछि त थुप्रै कुरा जितेको छ, तर के गरे जितिसके पछाडि लिएर गयो, यो त बल्ल हामीलाई दिएको जस्तो लागेको होला उहाँलाई। बोकेर लगिसक्दाखेरि नि ती पलिस्तीको सेना रिपिट आएको छ, फेरि बसेको छ, त्यही सेम पङ्क्ति लाएर बसेको छ उनीहरू, सेम ठाउँमा बसेको छ। फेरि दाउदले सोध्छ 23 पदमा, दाउदले परमप्रभु सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर। यसो कुरा सुन्नुहोस् त। त्यही भएर कतिपल्ट क्षमा गर्नु भनेको छ क्या बाइबलमा। 7 गुणा 70 पल्ट नम्बर गर्नको लागि मात्रै दिएको होइन, गरिराख्नुपर्छ भन्ने कुराहरू। अनि गरिराख्नुपर्छ भनेर पनि होइन फेरि त्यो। अब त्यो काम बिगारिसके पछाडि फेरि दाउदले मिठो कुरा गरेको छ, फेरि परमप्रभुलाई गएर सोधेको छ। आमेन। कतिपल्ट त हामी सोध्दैनौँ, फेरि काम बिग्रिसकेपछि कहाँ माया गर्छ भन्छौँ, हाम्रो आफ्नै मनले के के भन्छ भन्छ तपाईँ र मलाई। तर दाउद फेरि आएको छ, सोधेको छ, प्रभु म के गरौँ अब? दाउदले सोध्दै गर्दा परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर। कसो अरे? सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछितिरबाट उनीहरूलाई आक्रमण गर।
24 पदलाई पढेँ, अब सकि पनि हाल्छ। अब मेन कुरालाई मैले राख्दैछु तपाईँको अगाडि। अब महत्त्वपूर्ण कुरा चाहिँ लहरे पिपलहरूको टुप्पामा हुरुहुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। आमेन। अब यहाँ यो खण्डमा आउँदै गर्दाखेरि 24 पदमा आइपुग्दै गर्दाखेरि प्रभुले अर्को एउटा रहस्य बताउनु भयो। त्यो रहस्य के हो भन्दा कसरी आक्रमण गर्नु रे भन्दै गर्दाखेरि लहरे पिपलहरूको पछितिरबाट अनि सङ्केत चाहिँ के छ भन्दै गर्दा सुन्नुहोस् है, यहाँ सङ्केत चाहिँ के छ भन्दै गर्दाखेरि लहरे पिपलहरूको टुप्पामा आवाज के भन्छ, हावा चलेपछि हुरुहुरु आवाज आउँछ र आवाज आएपछि त हान भनेको छ, त्यहाँ आक्रमण गर भनेको। अनि मैले पढ्दै गर्दाखेरि मैले यसरी बुझेँ, कयौँचोटि हल्लेको थियो होला, हावा चलेको थियो, हुरुहुरु आवाज आएको थियो होला, तर त्यो दिन दाउदले सोध्दै गर्दाखेरि दाउदले पत्ता पाएको छ।
Amen.
दाउदले के पत्ता पायो भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ, त्यो चाहिँ आवाज मात्रै होइन, पात मात्रै हल्दैन, तर परमेश्वर त्यो बाटो भएर जाँदै हुनुहुन्छ।
Amen.
धेरैपल्ट नि हामीले त्यो पत्तै पाउँदैनौँ, पात हल्लेको पत्तै पाउँदैनौँ। नपाएपछि के गर्ने भन्दा हान्ने बेला नहानेपछि नि कहाँ हुन्छ। अनि रहेको तपाईँको 5 दिन यो तालिम चाहिँ तपाईँको जीवनमा, सुन्दै हुनुहुन्छ, तपाईँको जीवनको लागि त्यो यस्तो ठाउँ बनेर जाँदैछ। अनि जतिजना प्रभुको सेवक आएर प्रभुको वचनलाई तपाईँको अगाडि खोल्नुहुन्छ नि, त्यो एउटा आवाज हो तपाईँको लागि। त्यो आवाजमा तपाईँले यसै भन्नुभयो भने नि तपाईँको परिस्थिति मिलेर जान्छ। आमेन, मिलेर जान्छ।
Amen. Yes, Lord. Amen.
तपाईँले त्यो परिस्थितिलाई पक्रिनु चाहिँ भयो भने नि तपाईँको जिन्दगीको सबै परिस्थिति हटेर जान्छ।
Amen.
र धेरैपल्ट हामीले त्यो परिस्थितिलाई पक्रिनै सकेनौँ। तर त्यो दिन दाउदले यसरी भन्छ, परमेश्वर भन्छ, तैँले त्यो आवाज थाहा पाइस् र त्यो आवाजमा तैँले हिँडिस् चाहिँ भने, त्यो आवाजलाई पक्रिस् चाहिँ भने, त्यो आवाज सँगसँगै त्यो आवाजको अघि म छु भनेर प्रतिज्ञा गर्नुहुन्छ। मलाई थाहा छैन दाउद कुन एक्सनमा बसेको, युद्ध गर्ने हो, सेनाहरू रपाईँहरूको बेसीमा बसेको छ, दुश्मनको सेनाहरू। दाउदले परमप्रभुलाई सोध्दैछ अनि कसरी आक्रमण गरौँ भनेर दुश्मनलाई हेर्नु कि पिपललाई रुखलाई हेर्नु भन्ने कुरा भयो यहाँ त। अब कतिखेर हावा चल्छ र त्यो कराउँछ, आवाज आउँछ भनेर हेर्नु कि दुश्मनलाई हेर्नु? सायद यता हेर्दा अर्को आक्रमण भयो भने। त्यही भएर त हामी अनेक काम गर्छौँ त, त्यो भएको कारणले गर्दा हामी अनेक काम गर्छौँ। अनि सबैभन्दा मिठो कुरा भन्छ, सबैले भन्न मलाई साह्रो मजा लाग्छ कि, अनि काम नगरी भात खान पाउँछ भन्छ। कसले चाहिँ काम नगरी भात खाएको छ यो संसारमा? सबैले काम गर्छ। कतिपल्ट नि त्यो आवाजलाई हामी नसुन्दै गर्दाखेरि नि हाम्रो बल बुद्धि तागतले मात्रै हामी काम गरिपठाउँछौँ। तर यो बेलुकी आज म तपाईँलाई यसरी भन्न मन पराउँछु, जुन दिन तपाईँले त्यो आवाजलाई पक्रिनुहुन्छ नि, तपाईँलाई थाहा छ त्यो दिन दाउदले 30,000 मानिस मारेको छ। कति हजार? 30,000 मान्छे मारिदिएको छ उसले। उसले दुश्मनलाई हेरेन त्यतिखेर, दुश्मन पङ्क्ति लाएर बसेको छ रपाईँको बेसीमा, तर उसले प्रभुको आवाज सुन्दै गर्दा उसले त्यही पिपलको बोटलाई हेरेको छ, लहरे पिपललाई हेरेको छ। कतिखेर यो आवाज आउँछ, कतिखेर आवाज आउँछ। अनि आवाज आउँदै गर्दाखेरि कहिलेकाहीँ त हावा चल्दा पनि त आवाज आउँछ नि, आउँदैन रुखको हावा। तर मिठो कुरो दाउदले पत्ता लगाएको छ। आमेन। दाउदले पत्ता लगायो। त्यही कारणले गर्दा दाउदले भन्छ आराधना चाहिँ सत्यतामा हुनुपर्छ भनेर नयाँ नियम आउँदै गर्दाखेरि परमेश्वरले आफ्नो मानिसहरूलाई प्रकाश दिनुभएको छ। मैले चाहेको चाहिँ एउटै मात्रै तपाईँको उपस्थिति बसिरहन नपाऊँ। अनि त्यो समय उसको चाहिँ सेवकाईको जीवनमा भर्खर भर्खर निक्लेको मान्छे हो दाउद, त्यत्रो अनुभवी होइन हो, सेवकाईमा भर्खर भर्खर निस्केको राजा हुँदै थियो, त्यत्रो ठुलो अनुभव गर्न पाएकै थिएन उसले। तर पहिलोचोटि उसको जीवनमा त्यो ढोकाहरू खोलियो, उसले थाहा पाएको छ यही आवाज हो, मैले यहाँ चाहिँ उभिनुपर्छ। आमेन।
तपाईँलाई थाहा छ? अनि मलाई मिठो मन परेको कुरा चाहिँ त्यो आवाज एक दिन गोलियतको समयमा पनि थाहा पाएको छ। दाउदले गोलियतले मार्दै गर्दा त्यो आवाजलाई थाहा पाएको छ। अब कसरी मर्यो तपाईँलाई थाहा छँदैछ, गोलियत कसरी तपाईँलाई थाहा छँदैछ, तर हान्दै गर्दाखेरि उसले थाहा पाएको छ, हान्ने बाटो हान्ने समय चाहिँ यो हो। त्यो दिन त्यो आवाजलाई सुनेर पर्खेर बसेको छ। उसले आफ्नो परिस्थिति होइन, दुश्मनलाई होइन हेरेन, उसले परमेश्वरले भनेको कुरालाई हेऱ्यो। कतिखेर चाहिँ यो आवाज आउँछ, म हेरिरहेको छु। थाक्यो होला हेर्दै गर्दाखेरि, सबैले भन्यो होला तपाईँ त लिडर हो, पक्रिनु पर्ने, भगाउनु पर्ने। तर कहिलेकाहीँ हाम्रो जिन्दगीमा नि ठ्याक्कै सोचे जस्तो हुँदैन नि त। दाउदको सेनाहरू छक्कै पऱ्यो होला, के भएको, त्यहाँ बसिराखेको छ, आइहाल्यो भने त मार्छ। हाम्रो लिडरले अर्डर गर्नु पऱ्यो, निर्देशन गर्नु पऱ्यो, हाम्रो लिडर चाहिँ त्यहाँ हेरेर बसेको छ, यो रुखको टुप्पामा के छ यहाँ। जब दाउदले हेरिबस्यो नि, उसले थाहा पाएको छ। आमेन। मलाई मन परेको कुरा चाहिँ नि, दाउदले हेरिबस्दाखेरि नि थुप्रै आवाज सुन्यो होला नि, थुप्रै आवाज सुन्यो होला। याद गर्नुहोस्, दाउदले पत्ता लगायो यो आवाजमा प्रभु हुनुहुन्छ। परमेश्वर तपाईँलाई त्यत्तिकै यहाँ ल्याएको होइन, आवाज सुनाउनको लागि ल्याएको। आमेन। तपाईँलाई आवाज सुनाउनको लागि ल्याएको। अनि म यो विश्वास गर्छु तपाईँ प्रत्येकले आवाज सुन्नुपर्ने हुन्छ। त्यो आवाजलाई तपाईँले पक्रिनु चाहिँ भयो भने नि तपाईँको जिन्दगीको परिस्थितिहरू हराएर जान्छ, तपाईँको जिन्दगीको परिस्थितिहरू मेटिएर जान्छ। यसको मतलब कहिले आउँदैन भनेको होइन, तपाईँले जित्न सक्नुहुन्छ, तपाईँ विजय हुन सक्नुहुन्छ। आमेन। तपाईँ विजय हुन सक्नुहुन्छ। त्यो साहस, त्यो हिम्मत तपाईँमा प्रकट हुन सुरु गर्छ। आउँदैन भनेको चाहिँ ए नआउने होइन, तपाईँसँग त्यो साहस र हिम्मत आउँछ। त्यो आवाजसँग नि दाउदले जम्का भेट गर्दै गर्दाखेरि नि 30,000 पलिस्तीको सेनाहरू मरेको छ, मारेको छ। कसरी सम्भव? त्यो आवाजलाई पक्रिँदै गर्दा त्यो आवाज मात्रै थिएन, त्यो आवाजसँग परमेश्वर थियो। आमेन। अनि यो बेलुकी यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, लहरे पिपलहरूको टुप्पामा हुरुहुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। निर्णय चाहिँ नि तपाईँले यहीँ बस्दा गर्ने हो, घरमा गएपछि निर्णय गर्दैन मान्छेले। फैसला चाहिँ तपाईँले वचन सुन्दा सुन्दै गर्नुपर्ने हुन्छ। घरमा गइसकेपछि गर्दैन, थुप्रै कुरा हुन्छ। जीवनमा तपाईँ के भन्ने, तपाईँको परिस्थिति कस्तो छ, तपाईँले वचन सुन्दा सुन्दै त्यो आवाज तपाईँले थाहा पाउनुहुन्छ, त्यतिखेर तपाईँले एक्सेप्ट गर्नुपर्ने, निर्णय गर्नुपर्ने हुन्छ। अनि तपाईँको लागि यो मौका परमेश्वरले दिनुभएको छ। दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए भन्छ। कहिले भन्दै गर्दा, कसरी भन्दै गर्दाखेरि चाहिँ दाउदले परमेश्वरले भनेको मानेको छ। आमेन, मानेको छ। अनि तपाईँहरूमा को होला परमेश्वरले भनेको मान्ने व्यक्ति चाहिँ? यो पृथ्वीमा परमेश्वरले आफ्नो वचन मान्ने व्यक्तिलाई खोज्नुहोस्, आफ्नो वचन पालना गर्ने व्यक्तिलाई खोज्नुहुन्छ। भिड त संसारमा पनि लाग्छ नि, लाग्दैन र? भिड त संसारमा लाग्छ, भिडले त केही त नहुँदो रहेछ, तर परमेश्वरको वचन मान्ने व्यक्तिलाई खोज्नुहोस्। त्यो व्यक्तिसँग परमेश्वर सङ्गत गर्न चाहनुहुन्छ, सङ्गति गर्न चाहनुहुन्छ। यो बेलुकी तपाईँहरूको लागि यो प्रश्न छ, के त्यो व्यक्ति तपाईँहरूमा बन्न चाहन्छु? के त्यो व्यक्ति तपाईँहरूमा बन्न सक्छु? कसैले भनेर होइन, कसैले तपाईँलाई प्रेरणा दिएर पनि होइन, तपाईँले आफ्नो हृदयलाई यो कुरालाई सम्झाउनु पर्ने हुन्छ, याद गराउनु पर्ने हुन्छ, के त्यो व्यक्ति चाहिँ म हुन सक्छु? परमेश्वरको वचन मान्ने व्यक्ति, परमेश्वरले भनेको मान्ने व्यक्ति, तपाईँको लागि प्रश्न हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू म यहाँ छौँ, यो तालीमा छौँ, रहेको 5 दिन तपाईँको लागि यस्तो दिन हुनेछ, अहिलेसम्म अनुभव नगरेको जीवनमा तपाईँले अनुभव गर्नुहुनेछ। आमेन, अनुभव गर्नुहुनेछ। मिठोसँग वचन सुन्नुभएको लागि हृदयबाट धन्यवाद। अहिले आवाजलाई अगाडि।
बढाइन अब।